आजैदेखि 75 जिल्लाका अस्पतालहरूबाट 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, यही माघ 18 गतेभित्र 77 जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। आजका दिन 12,000 व्यक्तिले खोप प्राप्त गर्नेछन् र यो निरन्तर जारी रहनेछ। आउँदा दिनहरूमा खोपको उपलब्धताका आधारमा बाँकी लक्षित समूहका व्यक्तिहरूलाई क्रमशः खोप सेवा प्रदान गर्ने कार्य अनवरत जारी रहनेछ। आज हाम्रो लागि कोभिड-19 विरुद्धको लडाईँ लड्ने महत्त्वपूर्ण दिन हो। आजैको दिनमा देशैभरिका स्वास्थ्यकर्मी र सफाईकर्मीहरूबाट यो खोप लगाउन सुरु गर्दैछौँ। यो हामी सबैको लागि धेरै खुसीको क्षण हो, किनकि संसारमै कोरोना भाइरस विरुद्धको खोप सुरु भएको धेरै भएको छैन, तर नेपालले सोचे भन्दा छिटो नै यो खोप ल्याउन सफल भएको छ। देहायका समूहमा पर्ने व्यक्तिले प्रथम चरण अन्तर्गतको यो खोप प्राप्त गर्नेछन्। प्रत्यक्ष उपचार सेवा दिने स्वास्थ्यकर्मीहरू, फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा शववाहन चालक तथा सहचालकहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, शववाहनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू, जेलमा रहेका व्यक्ति तथा सुरक्षाकर्मीहरू। कोरोना भाइरस रोग संक्रमण हुने र अरूलाई पनि संक्रमित गराउन सक्ने जोखिम बढी हुने र स्वास्थ्यकर्मी संक्रमित हुँदा स्वास्थ्य सेवा नै अवरुद्ध हुन गई हामी सबै स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुने भएकोले पनि स्वास्थ्यकर्मीहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ।